नमस्कार। टाइम भेल्यु अफ मनी हाम्रो बिबिएस सेकेन्ड इयर र बिबिएम, बिएचएम र सँगसँगै बिबिएमा पनि यो धेरै जसो आइरहेको हुन्छ र इम्पोर्टेन्ट पनि छ। कहिले लङ मार्क्समा आउँछ, कहिले 10 मार्क्समा आउँछ र 15 मार्क्समा आउने पोसिबल भएको क्वेसन पनि हो। र टाइम भेल्यु अफ मनीमा चाहिँ मेन चाहिँ प्रेजेन्ट भेल्यु र फ्युचर भेल्यु चाहिँ फाइन्ड आउट गर्न सिकाउने है। फ्युचर भेल्यु र प्रेजेन्ट भेल्यु चाहिँ हाम्रो अमाउन्ट चाहिँ फरक हुने भएको कारणले है, किनभने मनीले मनी जेनेरेट गर्छ। आजको 1000 भन्नु र एक वर्षपछिको 1000 भन्नुको फरक हो, किनभने आज मार्केटमा 1000 रुपियाँ लगेर जति सामान आउँछ त्यही सामान एक वर्षपछि आउँदैन, किनभने आजको 1000ले मार्केटमा जति सामान किन्न सक्छौँ त्यति सामान अर्को वर्ष त्यो पैसाको पर्चेजिङ क्यापासिटी घटिरहेको हुन्छ, किनभने सामानको मूल्य बढ्छ हैन, क्यापासिटी त्यो पैसाको भेल्यु जस्ता तस्तै हुन्छ। किनभने पहिला अहिले जुन यो अहिले हामीसँग भएको पैसाले मार्केटमा जति सामान आउँछ त्यति सामान त्यही पैसाले अर्को वर्ष आउँदैन। त्यसो भए आजको 1000 भन्नु र एक वर्षपछिको कति पैसा चाहिँ बराबर हो त है, त्यो भ्यालुएसन गर्नको लागि पनि यो च्याप्टरमा हामीले क्यालकुलेट गर्छौँ र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यहाँनिर एउटा क्वेसनको साथ उपस्थित भएका छौँ र योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ धेरै जस्तो चाहिँ फ्युचर भेल्यु निकालेको थियौँ र यसमा चाहिँ प्रेजेन्ट भेल्यु है। फ्युचर भेल्यु भनेको आज 5000 लगेर लगानी गर्यो भने 5 वर्षपछि त्यो पैसा कति पुग्छ भनेर क्यालकुलेट गरेको थियो होला। अब चाहिँ 5 वर्षपछि 5000 बनाउनु छ भने, 5 वर्षपछि 5000 बनाउनु छ या 10 वर्षपछि 5000 बनाउनु छ भने आज कति डिपोजिट गर्नुपर्छ, अथवा 5 वर्षपछि 5000 पुर्याउनु छ भने आज कति कति लगेर डिपोजिट गर्नुपर्छ भनेको 5 वर्षपछिको 5000 भन्नु र आजको कति भेल्यु चाहिँ बराबर हो, त्यो चाहिँ यो च्याप्टरमा हामी क्यालकुलेट गर्ने हो। अब यहाँनिर 2058 मा आएको क्वेसन छ हामीसँग, यो सिरियल नम्बर 35 र यहाँनिर भनेको छ फाइन्ड the present value निकाल of the following ordinary annuities. र यहाँनिर हामीले सिङ्गल पेमेन्ट गर्ने कि हैन, ब्याङ्कमा लगेर डिपोजिट गर्दा एकपटक मात्र लगेर डिपोजिट गर्ने कि इन्स्टलमेन्ट बेसमा डिपोजिट गर्ने हैन, सबै पैसा एकैचोटि लगेर जम्मा गर्ने या थोरै थोरै जम्मा गर्ने भन्ने कुरा हो। यहाँनिर एकै पटकमा लगेर जम्मा गर्यो नि सिङ्गल पिरियड पेमेन्ट भन्छ र टाइम टाइममा इयरली हामीले यदि ल्याएर त्यहाँ डिपोजिट गऱ्यौँ भने हामीले त्यसलाई के भन्छ, एन्युटी के अरे हाम्रो सरी त्यहाँनिर हामीलाई चाहिँ मल्टी पिरियड पेमेन्ट भन्छ है। र यहाँनिर हामीलाई क्वेसन एमा यहाँ मल्टी पिरियड पेमेन्टको केस छ र अर्डिनरी एन्युटी क्वेसन आफै तोकेर भनेको छ। अर्डिनरी एन्युटी भनेको अहिले नै लगानी नगर्ने, एक वर्षपछि गर्यो भने त्यसलाई अर्डिनरी एन्युटी भन्छ। र एमा भनेको छ 400 पर इयर, पर इयर हरेक वर्ष 400-400 जम्मा गर्छ। यसको मतलब मल्टी पिरियड पेमेन्ट भनेको 10 वर्षसम्म डिपोजिट गर्ने र डिपोजिट गरिसकेपछि ब्याङ्कले 10% ब्याज पनि आउँछ भनेको छ। र यहाँनिर हाम्रो यो च्याप्टरमा जति धेरै टाइम लाइन बनायो त्यो टाइम लाइनले चाहिँ हामीलाई क्लियर बनाउँछ। त्यही भएर टाइम लाइन प्र्याक्टिस गर्दा टाइम लाइन नबनाइकन है, टाइम लाइन नबनाइकन अल्छी गऱ्यौँ भने त्यही भएर त्यो अल्छी गरेको मार्क्स चाहिँ आउँदैन, फेरि अर्को समय भेट हुन सक्छ। त्यही भएर अर्को लेभलमा भेट हुने, एउटै लेभलमा बारम्बार भेट नहुने गाह्रो हुन्छ, भाइ बहिनीले भेट्छन् होइन, करियर ड्यामेज हुन्छ, पछि परिन्छ होइन। एकपटक हेलचेक्राइ गर्नाले धेरै अपर्च्युनिटीहरू गुमेको हुनसक्छ। त्यही भएर अपर्च्युनिटी बारम्बार आउँदैन होइन, समयमा आउँछ। त्यो अपर्च्युनिटीलाई बुझ्नको लागि, अपर्च्युनिटीबाट एडभान्टेज लिनको लागि त्यही भएर समयलाई राम्रोसँग चिन्नुपर्छ। त्यो तपाईँलाई थाहा छ, त्यही पनि मैले एकपटक भनेँ। र यहाँनिर हामीलाई 10 वर्षको म्याचुरिटी टाइम छ र यहाँ लगेर डिपोजिट गरे बापत के अथवा आई जे लेख्दा नि हुन्छ। यहाँनिर 10% भनेको छ क्वेसनले। अनि अर्डिनरी एन्युटी भनेको 0 इयरमा नगर्ने अथवा वैशाखमा नगर्ने, गएर चैतमा बाट गर्ने, 10 पटक गर्ने भनेको छ। ल यहाँनिर 400 जम्मा, यहाँनिर गएर 400 जम्मा, यहाँ पनि 400, हरेक वर्ष चाहिँ 400-400 लगेर 10 टाइम्स चाहिँ लगेर डिपोजिट गर्ने भनेको छ। ल 10 पटक जम्मा गर्यो। अनि हामीलाई सोधेको छ प्रेजेन्ट भेल्यु। त्यसो भए यो हाम्रो यहाँनिर फ्युचर भेल्यु हुने, अलि सोधेको छ प्रेजेन्ट भेल्यु निकाल भनेर सोधिरहेको छ। ल present value equals to what सोधेको छ। यो चाहिँ हाम्रो इभन र अनइभन हुन्छ। 400-400 लगेर जम्मा गऱ्यो भने इभन, यहाँ 400, यहाँ 250, यहाँ 300 गऱ्यो भने त्यो चाहिँ अनइभन हुन्छ। र इभनको केस इभनमा हामीलाई प्रेजेन्ट भेल्युबाट सोधेको छ। र अब हाम्रो प्रेजेन्ट भेल्युको फर्मुला के छ भन्दा पिएमटी भनेको इक्वल पेमेन्ट, into PVIFA K percentage N years। यही क्वेसनमा 0 इयरबाट इन्भेस्टमेन्ट गरेको भए यसको नि एक्स्ट्रा ब्याज आउँथ्यो, बढी ब्याज आउँथ्यो, बढी ब्याज आयो भने 1 प्लस के हुन्थ्यो। तर यहाँनिर सुरुमै जम्मा नगरेकाले त्यो एक्स्ट्रा ब्याज आउँदैन, त्यहाँनिर यो हट्यो। अब त्यसो भए पिएमटी भनेको इक्वल कति कति पेमेन्ट गर्यो, that is 400 into PVIFA, के भनेको यहाँनिर 10% र मल्टी पिरियड पेमेन्टमा एन भनेको कति पटक लगेर डिपोजिट गरेको त्यो गर्ने। यहाँ 10 पटक डिपोजिट गरेछ, त्यही 10 टाइम्सलाई नै हामीले इयर मान्नुपर्ने हुन्छ। र त्यसो भए पिभिआइएफए को टेबलमा गएर 10%मा गएर 10 इयर्समा हेर्नुपर्ने छ हामीले। ल पिभिआइएफए को क्यालकुलेटरबाट पनि निकाल्न मिल्छ। ल पिभिआइएफए को 10% को 10 इयर्स, यो 400 को 400। ल पिभिआइएफए को 10% को 10 इयर्स, 10% को 10 इयर्समा छ 6.1446। अहिले हामीलाई प्रेजेन्ट भ्यालु सोधेको छ र यहाँनिर आयो हाम्रो 400 इन्टु 6.1446 गर्दाखेरि यहाँनिर आयो ल रुपिज 2458.84। ल यसको प्रेजेन्ट भ्यालु आज कति हुँदो रहेछ भन्दा 2457.84। The present value of rupees 2457.84 of K percentage of 10 years भनेर लेखिदिनुहुन्छ, त्यो नलेखिन केही फरक परेन। एमा यो सोधेको थियो। अनि हामीलाई बीमा आइपुग्दा के भनेको छ भन्दाखेरि बीमा आइपुग्दा अघि चाहिँ 4-400 लगेर जम्मा गरेको, अब बीमा के भनेको छ यदि 200 लगेर डिपोजिट गर्यो त्यो चाहिँ 5 वर्ष र पर्सेन्टेज पनि 5 वर्ष। यो 10 मार्क्समा धेरै आइरहेको क्वेसन हो है, त्यही भएर यसलाई हेलचेक्राइ नगर्नु होला, पछि पछुताउनुको होइन त्यसको कुनै मूल्य हुँदैन। ल 5 वर्ष, टाइमलाइन सानो भनौँ, 0 1 2 3 4 5। ल 5 वर्ष भनेको छ। र एन्युटी भनेको जिरोमा नगर्ने, जिरो भनेको चाहिँ जुन त्यहाँनिर जिरो पिरियड आएछ त्यो भनेको जनवरी अथवा वैशाख भनेको, यो भनेको वर्षको अन्तिम चैत भनेको। ल त्यसो यसले यहाँ अर्डिनरी भनेको छ, अर्डिनरी भनेको वर्षको अन्तिममा लगेर डिपोजिट गर्ने हो। ल यहाँनिर 200, 5 वर्षसम्म 200 200 र 200 200। ल यहाँनिर जम्मा गर्यो नि ड्यु हुन्छ, यहाँ लगेर गर्यो नि अर्डिनरी हुन्छ। ल अब यहाँनिर 5 पटक जम्मा गरेको छ। अब यहाँनिर सोधेको छ प्रेजेन्ट भ्यालु निकाल भनेर क्वेसनले माथि भनेको छ। त्यसो भए प्रेजेन्ट भ्यालुको फर्मुला पिएमटी इन्टु पिभिआइएफ, एक पटक मात्र तिरेको पिभिआइएफ यहाँ धेरै पटक छ। ल के पर्सेन्टेज एन इयर्स। ल पिएमटी भनेको 200। ल पिभिआइएफए के भनेको यहाँनिर क्वेसनले 5% भनेको छ, के इक्वल्स टु ल 5% र म्याच्युरिटी पनि यो क्वेसन अनुसार 5 इयर्स छ। ल यो 200। अब पिभिआइएफए को 5% को 5 इयर्समा हेर्नु पर्यो, पिभिआइएफ सिङ्गल सिङ्गल इयरमा हेर्ने। ल यहाँनिर हामीलाई पिभिआइएफ टेबलमा गएर पिभिआइएफ को 5% को 5 इयर्समा, पिभिआइएफ को 5% को 5 इयर्समा छ 0.7835। ओहो पिभिआइएफए त जेरोमा हुँदैन, मैले पिभिआइएफ हेरेछ, पिभिआइएफ को 5% भनेको कहिले काहीँ मिस्टेक हुनसक्छ, अलि हतार नगर्ने, हतार गऱ्यो भने फेरि कतारको भिसा लाग्न सक्छ, त्यही भएर कतारसम्मको यात्रा नगर्ने सानो कुराले गर्दा। ल 4.3295, यो पिभिआइएफए चाहिँ यो कहिले पनि केबाट हुँदैन, जिरोबाट त्यसको भेल्यु स्टार्ट हुँदैन। ल यहाँनिर 200 इन्टु 4.3295 गर्दा यसको प्रेजेन्ट भ्यालु हुँदो रहेछ आज 865.9, रुपिज 865.9। ल the present value of rupees 865.9। ल, यो कति भन्दा यदि हाम्रो इन्ट्रेस्ट 5% र 5 इयर्सको लागि डिपोजिट गर्ने हो भने त्यो 5 वर्षसम्म गरेको लगानीको आजको मूल्य चाहिँ कति हुँदो रहेछ? 865.9 रुपिज हुन्छ भनेको छ। अब यहाँनिर हामीलाई सीमा पनि सोधेको छ। ल, सीमा जाँदा के सोधेको छ भन्दाखेरि सीमा सोधेको छ now rework part A and B, A र बीलाई फेरि गर, assuming that payment are made at the beginning भनेको सुरुमै यहाँ लगेर डिपोजिट गर्ने रे, सुरुमै डिपोजिट गर्ने for each year that is they are annuity due। Due भन्यो भने यहाँबाट लगानी गर्यो भने भन्न खोज्यो, जिरोबाट यसबाट लगानी गर्ने है। अब त्यसो भए एन्युटी ड्यू भन्यो भने यही फर्मुलामा ब्याज एक्स्ट्रा आउने, अरू एज it is हो। ल, त्यसो भए म सीको हामीलाई सीमा चाहिँ के भन्यो, यो चाहिँ अर्डिनरी ड्यू थियो कि सरी यो एन्युटी हाम्रो अर्डिनरी एन्युटी थियो। ल, अर्डिनरी भनेर यसरी लेखिदिनु भयो भने अहिले तपाईँलाई सजिलो हुन्छ बुझ्न। ल, ड्यूमा चाहिँ एक्स्ट्रा ब्याज पाउँछ। ल, एन्युटी ड्यू, ल एन्युटी ड्युज, ल यसमा एमा चाहिँ के भनेको छ, एन्युटी ड्यू त्यही अमाउन्ट नै डिपोजिट है 10 वर्षमा 0 1 2 3 4 5 6 7 year 8 year 9 year र हाम्रो 10 इयर। ल, अघि वर्षको अन्तिममा डिपोजिट गर्थ्यो, अब सुरुमै गऱ्यो भने भनेको छ। ल, यहाँ सुरुबाटै गर्ने भनेपछि एक्स्ट्रा ब्याज पाउने भयो। 10 पटक जम्मा गर्ने, 10 वर्षको पिरियड दिएको छ, के इक्वल्स टु 10 दिएको छ। त्यो अघिकै क्वेसन, तर अघि चाहिँ वर्षको अन्तिममा गरेको, अब चाहिँ वर्षको सुरुमै गर्यो, सुरुमै गर्यो भने त ब्याज आउने भयो 10 पटक है। ल, अब यहाँनिर हामीलाई यसको एक्स्ट्रा ब्याज पाउने भयो। त्यसो भए यस्तोमा present value equals to PMT into PVIFA K percentage N years, यो चाहिँ अर्डिनरीको भयो। अब एन्युटी ड्युमा 1 प्लस के भएर एक वर्षको एक्स्ट्रा ब्याज दिएको है। ल, पिएमटी भनेको 400 इन्टु पिभिआइएफए के पर्सेन्ट छ हाम्रो 10%, कति पटक डिपोजिट गर्यो भन्दा 10 पटक डिपोजिट 10 इयर्स, ल इन्टु 1 प्लस के भनेको 10% छ, पर्सेन्टहरू त 0.10। ल, 400, यो पिभिआइएफएको 10%को टी अघि यहाँ गरेको छ है 6.1446 इन्टु यहाँ छ दुईवटा जोड्दा 1.10 हुन्छ। ल, कति हुने भयो त्यसको प्रेजेन्ट भ्यालु? क्वेसनले माथि नै भनेको छ प्रेजेन्ट भ्यालु निकाल भनेर सोधेको क्वेसनले है, त्यसमा नझुक्किने होला। ल, 400 into 6.1446 into 1.10 गर्दाखेरि यो आयो रुपिज 27, ल 2703.624। ल, मैले माथि एन्युटी ड्यू भनेर माथि नै गरिदिइसकेको छ। The present value of 10 years of KD 10 percentage is rupees भनेर लेख्दा नि हुन्छ है। ल, the present value of rupees 2703.624 भनेर लेख्ने। यो थियो हाम्रो एलाई, अघिकै क्वेसनको एलाई चाहिँ एन्युटी ड्यू हुँदा, अब यही क्वेसन बी नै फेरि त्यो पनि एन्युटी ड्यू नै है त। अब बीको लागि question B 0 year 1 2 3 4 5, annuity due भनेको सुरुबाट, अघि चाहिँ वर्षको अन्तिममा, अब चाहिँ सुरुबाट गऱ्यो नि यो पनि ब्याज आउने भयो नि त। अघि यहाँबाट जम्मा गरेको भएर ब्याज यहाँ पाउने भयो, किनभने वैशाख वर्षको अन्तिममा गऱ्यो भने त अर्को वर्षको अन्तिममा ब्याज आउँछ, तर वैशाखबाट गऱ्यो भने त त्यही वर्षको चैतमा आउँछ नि त ब्याज। 5 पटक हो है जम्मा फेरि। ल, यहाँसम्म अहिले 5 टाइम्स छ। ल, डिपोजिट गर्यो, त्यो डिपोजिट चाहिँ सुरुमै गर्यो, त्यसो भए प्रेजेन्ट भ्यालु निकाल र हाम्रो प्रेजेन्टको भ्यालु फर्मुला छ present value equals to PMT भनेको इक्वल पेमेन्ट इन्टु पिभिआइएफए टेबलको के पर्सेन्टेज एन इयर्स एक्स्ट्रा ब्याज 1 प्लस के, सुरुमै लगानी गरेको भएर यसले चाहिँ एक्स्ट्रा ब्याज पाउँछ। पिएमटी भनेको इक्वल्ली कति पेमेन्ट गरेको छ 200। मलाई लाग्छ यो हामीले अगाडि यहाँनिर गरिदिइसकेको छ। पिभिआइएफए यो क्वेसनमा के भनेर 5% र 5 वर्षको लागि भनेको छ, 5% के भनेको र एन भनेको 5 इयर्स र 1 प्लस के भनेको 5% छ, 0.05। ल यो 200 भयो। ल यसको भेल्यु अघि नै निकालेको छ, यहाँ कति निकालेको छ भन्दा 4.3295, यो दुईटा जोड्दाखेरि 1.05 हुन्छ। ल सबै मल्टिप्लाई गर्दा कति भयो त प्रेजेन्ट भेल्यु? लास्टमा चाहिँ एक लाइन चाहिँ सकेसम्म लेख्ने कोसिस गर्नुहोला। ल 200 into 4.3295 into 1.05 गर्दाखेरि आज यसको प्रेजेन्ट भेल्यु के आयो? 200 into 4.3295 into 1.10 गर्दाखेरि आयो ल 952.49। ल यहाँनिर ल्याङ्ग्वेज लेख्ने the present value, ल the present value of rupees भनेर त्यो चाहिँ लेखेको हुनुपर्छ। ल यति गऱ्यो भने हामीलाई 10 मार्क्स सोधेको थियो है। ए र बीमा चाहिँ हाम्रै अर्डिनरी एन्युटी सोधिरहेको थियो, त्यही क्वेसनलाई अब त्यो सीमा गर्दाखेरि फेरि रिवर्क गराउने छ, फेरि गर र त्यसलाई चाहिँ एन्युटी ड्युको रूपमा चाहिँ कन्भर्ट गरेर निकाल। एन्युटी ड्यु भनेको एक्स्ट्रा अगाडि नै लगानी गऱ्यो भने यो बिचको ब्याज एक्स्ट्रा आएको कारणले ब्याज जोडेको हो, अरू चाहिँ एज it is. ल समयको लागि धन्यवाद है त।